अब यसमा चाहिँ हेर, जस्तै हामीले एउटा चाहिँ हामीले सुरुमा के अरे इनिसियली क्रिएट गर्ने भयो होइन, त्यो त at the time of database क्रिएसनको कुरा भयो। त्यसपछि हामीले चाहिँ अर्को चाहिँ यसलाई चाहिँ एडिसनल कपी, जस्तै मैले अघि नै भने कन्ट्रोल फाइलको कुराहरू, कन्ट्रोल चाहिँ फाइल चाहिँ हामीले कपी बनाएर राख्नुपर्छ भन्ने टाइपको कुरा। त्यसमा चाहिँ अब रिनेमिङ गर्ने र रिलोकेटिङ कन्ट्रोल फाइल कहाँ कुन लोकेसनमा राख्ने, मिररिङका कुराहरू गरेँ मैले अघि नै। जस्तै हाम्रो डाटा ओराकल मिररिङबाट चाहिँ हामीले त्यो हाम्रो अपरेटिङ सिस्टमको कुन ठाउँमा चाहिँ त्यो कन्ट्रोल फाइलहरू राख्ने त्यो पनि गराउन मिल्छ भनेर। सुरुमा यो चाहिँ कन्ट्रोल फाइलको चाहिँ चेन्जेस गर्नु पर्दाखेरि चाहिँ डाटाबेस सटडाउन गर्नुपर्ने हुन्छ होइन। त्यसपछि हामीले जुन हामीसँग ऊ छ कन्ट्रोल फाइल छ, त्यो कन्ट्रोल फाइल चाहिँ छ कुन चाहिँ कन्ट्रोल फाइल छ त्यसलाई चाहिँ हामीले जुन लोकेसनमा छ त्यो लोकेसनबाट न्यू लोकेसन जुन लोकेसनमा हामीले राख्ने हो त्यसमा चाहिँ हामीले कपी गर्नुपर्छ। त्यो चाहिँ कमान्ड लाइन युज गरौँ भनौँ, कमान्ड लाइन सिस्टमबाट युज गर्ने। जस्तै हामीले यो माउसबाट राइट क्लिक गऱ्यो कपी अनि अर्कोमा पेस्ट गर्ने भन्दा पनि के अरे यो चाहिँ कमान्ड लाइनबाट हामीले के गर्नुपर्छ, कपी गर्नुपर्छ भन्ने खालको कुरा भयो यो चाहिँ। अनि त्यसपछि हामीले त्यो न्यू लोकेसनमा लगेको न्यू, अनि त्यसपछि हामीले त्यो कन्ट्रोल फाइललाई चाहिँ एडिट गर्न सकिन्छ होइन। त्यसपछि न्यू लोकेसनमा हामीले त्यो फाइलहरू न्यू लोकेसनमा लगेर राखेको फाइलहरू राख्न पनि सकिन्छ होइन। हामीले चाहिँ त्यो मैले चाहिँ अब ओल्डवालालाई चाहिँ एडिट गर्नुपर्ने छ भने त्यो ओल्डवाला एडिट पनि गर्न सकेँ होइन। मैले चाहिँ न्यूवालालाई एडिट गर्ने हो भने त्यो न्यूवालालाई पनि मैले एडिट गर्न सक्छु भन्ने टाइपको कुरा भयो क्या यसमा। त्यो खासै यो कपी पेस्ट टाइपको कुरा हो। यसमा चाहिँ त्यो कसरी क्रिएसन सुरुमा जुन क्रिएसन हुन्छ त्यसपछि यसमा चाहिँ जस्तै अब एडिसनल कपीहरू कसरी क्रिएट गर्ने, रिनेमिङ गर्ने, कसरी रिलोकेट गर्ने भन्ने कुरामा चाहिँ हामीले यसलाई चाहिँ एक्जिस्टिङ कपीको चाहिँ कन्ट्रोल फाइलको चाहिँ कपीलाई चाहिँ नेक्स्ट जुन जुन लोकेसन छ त्योबाट अर्कोमा कपी गर्ने, त्यसपछि त्यसलाई हामी रिनेमिङ गर्न पनि सकियो होइन। त्यसलाई चाहिँ हामी त्यहाँ केही पारामिटरहरू फाइलहरू थप्न पनि सकियो। र हामीले यसलाई मल्टिप्लेक्सिङ गर्ने भने जस्तै अघि मैले भनेको थिएँ डाटाबेसको ओराकलको चाहिँ मिररिङ फिचर युज गरेर मल्टिप्लेक्सिङ गर्न सकिन्छ, त्योबाट मल्टिप्लेक्सिङ पनि गर्न सकियो। र त्यसपछि फेरि हामीले चाहिँ डाटाबेस रिस्टार्ट गर्नुपर्छ भन्ने खालको कुरा भयो। यो कन्ट्रोल फाइल कपी गर्दा रिनेमिङ गर्दा चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, डाटाबेस सटडाउन गर्ने, त्यसपछि अपरेसन गर्ने, त्यसपछि रिस्टार्ट गर्ने काम हो। अब न्यू कन्ट्रोल फाइल चाहिँ हामीले कमान्ड लाइन होइन युज गरेर पनि जेनेरेट गर्न सक्छौँ। यो इक्जाम्पल छ, यो पछि हामी हेर्छौँ पनि ल्याबतिर। अब कन्ट्रोल फाइल गर्ने, त्यसपछि डाटाबेस कुन हो होइन, कुन डाटाबेसमा होइन, त्यसपछि हाम्रो लग फाइलका ग्रुप होइन, त्यसपछि मैले अघि भनेको थिएँ जस्तै हाम्रो max log files, maximum log मेम्बर्सहरू, maximum data फाइल्सहरू, इन्स्ट्यान्सहरू, अर्काइभ लगहरू कति हुने के हुने त्यो अनुसारको चाहिँ हामीले डिफाइन गर्न पनि सक्छौँ भन्ने टाइपको कुरा हो। यसरी हामी यो कन्ट्रोल फाइलहरू क्रिएट गर्न कमान्ड लाइनबाट पनि क्रिएट गर्न सक्छौँ। त्यसको लागि चाहिँ हामीले पहिले सोध्नु चाहिँ सेटअप गर्न पनि सक्छौँ भन्ने टाइपको कुरा नै भयो। त्यही स्टेपहरू हामी के के गर्नुपर्छ, कस्तो कस्तो गर्नुपर्छ, यो के भन्छ यो creating new control file create गर्दा के के कुराहरू गर्नुपर्छ भन्ने खालको कुराहरू हामीले यहाँ स्टेपहरू छ। त्यो स्टेपहरू पछि हामी ल्याब गर्दा पनि त्यही फलो गर्छौँ, त्यही बेला पनि रिभ्यू गरौँला, अहिले पछिभन्दा पछि नै हेरौँला यो। अब हामीले चाहिँ यो डाटाबेस कन्ट्रोल फाइललाई चाहिँ ब्याकअप पनि गर्न पर्ने, ब्याकअप पनि राख्न सकिन्छ भन्ने अघि नै पनि मैले भनिसकेँ। जस्तै हामीले चाहिँ त्यो मल्टिप्लेक्सिङ गर्ने होइन, अर्को ठाउँमा लगेर राख्ने, कपी बनाएर राख्ने भन्ने टाइप पनि त्यसमा के भयो, के भन्छ, त्यो पनि एउटा डाटा के अरे यो कन्ट्रोल फाइलको ब्याकअप टाइपकै कुरा भयो, होइन? त्यसमा चाहिँ जस्तै हाम्रो यो कन्ट्रोल फाइलमा चाहिँ जस्तै हामीले यो डाटा फाइल्सहरूलाई चाहिँ केही रिनेमिङ गऱ्यौँ, होइन, ड्रपिङ गऱ्यौँ, होइन, यो चेन्जेसहरू गऱ्यौँ भने पनि त्यो डाटा फाइलमा पनि हुन्छ भन्ने टाइपको कुरा हो। के अरे यो कन्ट्रोल फाइलमा हामीले यो सेभ गरेर बसेको हुन्छ, त्यहीमा इन्फर्मेसनहरू रहेको हुन्छ भन्ने खालको कुरा हुन्छ, होइन? हामीले चाहिँ टेबल स्पेसहरूलाई अल्टर गऱ्यौँ, रिराइट गऱ्यौँ, त्यस्तै कुराहरू पनि हामीले कन्ट्रोल फाइलमा इन्फर्मेसन रहेको हुन्छ भन्ने त्यही नै कुरा हो यसमा। यस्तै त्यही ब्याकअपहरू गर्न सकिन्छ भन्ने टाइपको कुरा हो यसमा पनि। अब यो recovering a control file using current copy भन्ने छैन। जस्तै हामीले कन्ट्रोल फाइललाई चाहिँ हामी रिकभरी पनि गर्न सकिन्छ भन्ने टाइपको, कुनै करप्सन भयो, कुनै करप्टेड भयो भने त्यसलाई हामी रिकभर गर्न सकियो, होइन? एउटा चाहिँ हामीले चाहिँ रिकभरी गर्नुपर्ने केसहरू चाहिँ कुनै डिस्क फेलरहरू भयो भने कपी गरेर रिकभर गर्नुपर्ने। र अर्को कुरा चाहिँ हाम्रो के भन्छ, फाइल नै करप्टेड भयो, फाइल नै के भयो भने त्यो जस्तै तिम्रो कन्ट्रोल फाइल नै करप्टेड भयो भने पनि हामीले त्यसलाई रिकभर गर्नुपर्ने हुन्छ भन्ने टाइपको कुरा हो क्या यसमा, ठिक छ। एकछिन है। सरी है। अब हामी चाहिँ यो recovering control file corruption using control file कुरामा चाहिँ कस्तो हुन्छ भने जस्तै हाम्रो कन्ट्रोल फाइलहरू करप्टेड भयो भने चाहिँ हामीले चाहिँ यो रिकभरी गर्नलाई चाहिँ कसरी गर्न सक्छौँ भने हामीसँग भएको जुन हामीले पहिले मैले भने हामीले कपी अफ कन्ट्रोल फाइल बनाएर राखेका हुन्छौँ। त्यो बेलामा चाहिँ अब हामीले के भन्छ, यो युज भइरहेको कन्ट्रोल फाइल चाहिँ हामीले रिकभर गर्नु पऱ्यो भने हामीले उता के भन्छ, के अरे यो जुन ठाउँमा हामीले मल्टिप्लेक्सिङ गरेर जुन ठाउँमा चाहिँ हामीले कपी बनाएर राखेका थियौँ, त्योबाट चाहिँ हामी कपी गरेर हामीले त्यो जुन डाटाबेसमा करेन्टली युज भइरहेको डाटाबेस छ, त्यहाँ चाहिँ हामी त्यहाँ के रिप्लेस गर्न सक्छौँ भन्ने खोजेको, जुन करप्टेडलाई चाहिँ हामी रिप्लेस गर्न सक्छौँ। त्यसको लागि चाहिँ हामीले पहिले डाटाबेस सटडाउन गर्नु पऱ्यो। डाटाबेस सटडाउन गरिसकेपछि जुन के अरे न्यू ठाउँमा हामीले जुन चाहिँ कपी राखेका थियौँ, त्यो कपीलाई चाहिँ कमान्ड लाइन, अपरेटिङ सिस्टमको कमान्ड लाइन युज गरेर कपी गरेर चाहिँ के गर्न सक्छौँ, फेरि त्यो करप्टेड फाइललाई चाहिँ रिप्लेस गर्न सक्छौँ र त्यसपछि हामीले त्यो फेरि डाटाबेसलाई रिस्टार्ट गर्न सक्छौँ। त्यसरी चाहिँ हामी एउटा के भन्छ, कन्ट्रोल फाइललाई चाहिँ के अरे रिकभर, एउटा करप्टेड कन्ट्रोल फाइललाई रिकभर गर्न सक्छौँ भन्ने टाइपको कुरा हो। यहाँसम्म कसैले केही समस्या छ, बुझिरहेको छ कि के छ, क्वेसनहरू छ? केही क्वेसन छ? कोही बोल्दैन त?
बुझिरहेको छ।
अब यो केसमा चाहिँ के छ भने यो चाहिँ हामीले यो पर्मानेन्ट मिडिया फेलर भनेको जस्तै डिस्क फेलरहरूले गर्दाखेरि चाहिँ हामीले यो के भन्छ हाम्रो कन्ट्रोल फाइलले चाहिँ एसेसिबल हुन सकेन होइन। एसेसिबल हुन सकेन भने त्यसलाई चाहिँ हामी कसरी र त्यसलाई चाहिँ हामी मल्टिप्लेक्स्ड कपी जस्तै अघि हामीले अर्को ठाउँमा मल्टिप्लेक्सिङ गरेर मिररिङ गरेर राखेको हुन्छौँ, त्योबाट चाहिँ कसरी रिकभर गर्न सकिन्छ भन्ने टाइपको कुराको। यसमा पनि त्यही कुरा, यो चाहिँ अघि चाहिँ के भन्छ करप्टेड फाइलको कुरा थियो, कन्ट्रोल फाइल नै करप्टेडको कुरा थियो भने यो अहिले केसमा चाहिँ के भयो हाम्रो डिस्क फेलियर, जस्तै मैले जुन ठाउँमा मेरो कन्ट्रोल फाइल राखेको थिएँ त्यो डिस्क क्र्यास भयो होइन, त्यो केसमा कसरी गर्न सकिन्छ भन्ने टाइपको कुरा भयो क्या। यसमा पनि त्यही नै कुरा हुन्छ, जस्तै हाम्रो कन्ट्रोल फाइल त्यही डाटाबेस सटडाउन गर्ने, डाटाबेस सटडाउन गरिसकेपछि जुन हामीले रेप्लिका बनाएर राखेको या मल्टिप्लेक्सिङ गरेर राखेको कन्ट्रोल फाइल छ त्यही कन्ट्रोल फाइलबाट कपी गर्ने, अनि त्यसपछि त्यही जुन ठाउँमा हामीले डाटा जुन ठाउँमा हामीले कन्ट्रोल फाइल राख्नु पर्ने हो त्यसमा राख्ने। यसमा पनि त्यही हामीले अपरेटिङ सिस्टम जुन अपरेटिङ सिस्टम युज गरिरहेको छौँ त्यो अनुसारको चाहिँ कमान्ड युज गरेर कपी गरेर राख्ने, अनि त्यसपछि स्टार्टअप गर्ने भन्ने खालको कुरा भयो। ठिक छ, यही नै हो यो कन्ट्रोल फाइलको कुराहरू। यो कन्ट्रोल फाइलमा चाहिँ तिमीहरूलाई कहिलेकाहीँ सोध्ने क्वेसनहरू भनेको त्यही नै कन्ट्रोल फाइल के हो, यसको एरिया अफ एप्लिकेसनहरू कता हुन्छ भनेको मेन यसको एरिया अफ एप्लिकेसन भनेको डाटाबेसलाई चाहिँ यो कन्ट्रोल फाइल बिना डाटाबेस अपरेसनमै आउँदैन होइन। डाटाबेस कन्ट्रोल फाइलमा चाहिँ के हुन्छ, डाटाबेस नेम हुन्छ, डाटाबेसको लोकेसन, डाटाबेसको के भन्छ के अरे रिडु लग फाइलको तिम्रो त्यसमा डाटा फाइलको नेम हुन्छ, लोकेसन हुन्छ, चेक पोइन्ट्सको इन्फर्मेसनहरू हुन्छ। हामीले यसमा कति म्याक्सिमम् डाटा फाइल राख्न सक्छौँ, कति म्याक्सिमम् कतिवटा लग फाइलहरू राख्न सक्छौँ, कतिवटा एक्सटेन्सन हुन्छ, आर्काइभ लगहरू के हुन्छ, कस्तो हुन्छ, सबै कुरा यो हामी कन्ट्रोल फाइलमा हुने भएर यो कन्ट्रोल फाइल चाहिँ को चाहिँ यो डाटाबेस स्टार्ट डाटाबेस यो कन्ट्रोल फाइल बिना हामीले डाटाबेस स्टार्ट हुँदैन भन्ने टाइपको यसरी चाहिँ हामी एभ्री एरिया एप्लिकेसन त्यसरी लेख्न सकियो। यही नै क्वेसनहरू सोध्न सक्छ। आजलाई पनि म यति नै गर्छु होइन। यो अब यो कोभिडले अलि मलाई इफेक्ट त्यस्तो पोस्ट कोभिड पनि त्यति क्लियर भइसकेको छैन कि, त्यही भएर अलि थोरै थोरै पढौँ होइन। यहाँ कोर्स सकाउन कुनै समस्या हुँदैन, म त हतार पनि नगरिकन तिमीहरूलाई बिस्तारै बिस्तारै बुझाएर नै पढाउँछु है। आज नै यति नै गरौँ है त। कसैलाई केही छ?
छैन सर, हुन्छ सर, हुन्छ।
आजलाई नै यति गरौँ। कोही क्वेसन केही बुझेको छैन भने बुझौँ, सोधौँ।